आज सरकारलाई किन गाली गर्छ नेपाली जनताले? कुनै नेपाली जनताको लागि कामै गरेको छैन, कुनै भ्रष्टाचारलाई कारवाही गरेको छैन भनेपछि अनि नेपाली जनतालाई हाल बनाएपछि नेपाली जनताहरू सडकमा नआइकन के कहाँ जान्छ त? अहिलेको सरकार भनेको यो एउटा अहङ्कारी सरकार हो, एउटा दम्मको अनुसारले चाहिँ पार्टीको दम्मले चाहिँ यो सरकार चलाइरहेको छ, जबरजस्ती टिकाइरहेको छ क्या। रवि लामिछाने, दुर्गा प्रसाईं जस्ता व्यक्तिलाई छोडिदियोस् त ल, अनि यो सरकारको आयु कति हुन्छ ल? सक्छ? क्यापेसिटी छ तपाईँको नजरमा? दुर्गा प्रसाईं जस्तै रवि लामिछाने जस्तै जनताको माझमा एक्लै हिँड्नुहोस् त ल। उहाँ पनि त गृहमन्त्री भएको नि त रवि लामिछाने। रवि लामिछानेको जनताको हत्याबाट हिँड्छ, केही उसलाई सेक्युरिटी गार्डहरू केही पनि चाहिँदैन। जनताको माझमा चाहिँ एक्लै दिल छाती ठुलो बनाएर हिँड्नु सक्ने क्यापेसिटी रवि लामिछाने छ। ल प्रधानमन्त्री, यो गृहमन्त्री ल जाओस् त, अहिलेको वर्तमान प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू जनताको सामने चाहिँ सेक्युरिटी गार्ड नलिकन त्यत्तिकै एक्लै हिँड्नुहोस् त। जनताको अगाडि आँखा जुदाउन सक्ने क्यापेसिटी छैन क्या।
त्यो त कानुनले
यो पुराना दलका पार्टीहरू सबै भ्रष्टाचार छ। त भ्रष्ट हिटलर सरकार, तानाशाही सरकारले जति पनि हामीलाई क्र्याप झ्याप गरेर थुनामा थुने पनि हाम्रो त्यति नै इज्जत मान सम्मान बढ्छ। आज हेर्नुहोस्, रवि लामिछानेलाई, दुर्गा प्रसाईं जस्ता व्यक्तिलाई थुनामा खोरमा थुनेर आज सरकारको चेन पाएको छ, सरकारले राम्रोसँग देश हाँक्नु सकेको छ। दिनमै उनीहरू तर्सिरहेछ, रातको निन हराम भइरहेछ। किन? सरकार चलाउने आज क्षमता छैन यी दलहरू पार्टीमा।
कसको
84 सालमा त यिनीहरूले त राजीनामा दिनुपर्छ। राजीनामा दिनुभयो भने त एउटा त सामान्य मान्छे हुन्छ, त्यतिखेर जनताको घर घर दैलोमा त भोट माग्नु जानु सक्ने हैसियत छ काङ्ग्रेस एमाले माओवादीमा। जनताले त ऊ लाठी हलो कोदालो लिएर चाहिँ झाडु डाडु पुन्यु लिएर त रेडी बनेर बसिरहेछ। पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी नि यिनीहरूलाई नि नेपाली जनताले 84 सालमा स्वागत गर्नुको लागि झाडु कुचो डाडु पुन्यु हैन लट्ठी यस्ता यस्ता कोदालोहरू लिएर यिनीहरूलाई चाहिँ नेपाली जनताले घर घर घरको दैलोमा स्वागतको लागि बसिरहेछ। कसरी भ्रष्टाचारहरूलाई 40 वर्षदेखि दमन शोषण गरिरहेछ, नेपाल आमालाई जुन शोषण गरिरहेछ, बलात्कार गरिरहेछ, त्यसबाट कसरी मुक्ति गर्ने त्यो हामीले सोचिसकेको छु। त्यसको लागि म मात्रै होइन, त्यसको लागि धेरै युवा शक्तिहरू छन्, इमान्दार राष्ट्रियवादीहरू, जस्तै काङ्ग्रेस पार्टीबाट पनि केही व्यक्तिहरू छन्, ताम्पाङहरू, गोपी हमालहरू, रवि लामिछानेहरू बहुमत आयो भने यिनीहरू त एउटा त छलफल गरेर मिटिङ गरेर को को कुन कुन पदमा जाने हो त, कसको योग्यता कति छ, कसले पद कुन सम्हाल्नु सक्छ त्यो हो, त्यसरी सहकार्य गर्दै जाने। यहाँ त के छ भने यो लोकतन्त्र गणतन्त्र पार्टीका दलका नेताहरू जनताबाट बहिष्कार गरिदिएका, समानुपातीबाट जितेर आएको, जबरजस्ती ल्याएको, करोडौँ करोड रुपियाँ घुस दिएर त्यो समानुपातीबाट चाहिँ संसद नेता बनाएर चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउने रे, प्रधानमन्त्री बनाउने रे, परराष्ट्र मन्त्री बनाउने रे, के अरे अर्थमन्त्री बनाउने, गृहमन्त्री बनाउने रे, त्यस्ता त्यस्ता महत्त्वपूर्ण पदको चाहिँ बदनाम गरेको छ क्या। त्यस कारणले आज हेर्नुहोस् परराष्ट्र मन्त्री के चुनावबाट जितेर आउनुभएको हो त? आज हेर्नुहोस् त जनताले के को लागि भोट दिएको थियो यिनीहरूलाई? हेर्नुहोस् त एउटा देशको कामको लागि सही नेतालाई चुनेर भोट दिएको थियो नि, तर त्यसको सही नेतालाई हामीले जनताले भोट दिएर जिताएर पठाए, तर समानुपातीबाट आएका पछाडि ढोका, चोरको ढोकाबाट आएका त्यस्तो व्यक्तिहरू कुनै पनि राजनीतिमा कै नथाहा पाउने मान्छे, क भन्ने शब्द नथाहा पाउने मान्छेलाई त्यस्ता त्यस्ता महत्त्वपूर्ण पदहरू चाहिँ मन्त्रीको पद दिएर चाहिँ आज देशको नाम बदनाम गर्ने चाहिँ यी पदमा बसेका मन्त्रीहरूले गरेको होइन।
को चोरको ढोकाबाट को आयो?
नेताहरू त्यही त हो नि, जसरी जनताले त उसलाई त चुनावमा भोटै दिएको छैन, त्यो व्यक्तिहरूलाई समानुपातीबाट चाहिँ नेता दलहरूले पार्टीहरूले त काखी च्यापेर ल्याएर चाहिँ त्यो मन्त्री पदमा दिनु लाज शरम छैन?
नामै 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 भन्नु भोट।
के नेपाली जनताले के भोट दिएको छैनन् त्यस्ता युवा इमान्दारहरूलाई, नेताहरूलाई? आज पार्टीको कुन दललाई भोट दिएको छैन? काङ्ग्रेसलाई दिएन कि एमालेलाई दिएन कि माओवादीलाई दिएन कि फोरमलाई दिएन कि स्वतन्त्रलाई दिएन, कसलाई दिएन भोट? सबैलाई दियो नि। त्यो जितेको मान्छे पो पदमा जानुपर्ने योग्यता अनुसारले, इमान्दार, दाग नलागेको, भ्रष्टाचार नभएको त्यस्ता नेताहरूलाई चाहिँ पदमा राख्नुपर्ने। यहाँ त के छ भने आफ्नो पार्टीको लाई नम्बर 1 बनाउनुको लागि भोलि चुनावमा चाहिँ नेपालभरिका भोट कब्जा गरेर चाहिँ एक्लै तानाशाही हिटलरशाही बनेर चाहिँ देशलाई दमन गर्ने, शोषण गर्ने त्यो बुद्धिले गरेर चाहिँ आज हाम्रो देश चाहिँ ध्वस्त भएको। एउटा राम्रो सोचले नेताहरूले जब जितेर आएपछि ल म चाहिँ अब पार्टी अन्तर्गत अगाडि बढ्दिनँ, देश र राष्ट्रको लागि चाहिँ म काम गर्छु भनेर चाहिँ पद र त्यो जिम्मेवारी पदमा प्रधानमन्त्री मन्त्री जुनै पदमा बसे पनि उसले चाहिँ एउटा नैतिकताले चाहिँ एउटा सुशासन व्यवस्था लागू गर्दै देश अगाडि बढाएको भए त, चलाएको भए त आज नेपाली जनता र सरकारलाई गाली गर्नुपर्ने अवस्था हुन्थ्यो त? भन्नुहोस् त। त्यही काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकको चाहिँ यो भिजिट भिसामा हजारौँ लाखौँ नेपालीलाई चाहिँ हेर्नुहोस् त विदेशमा बेच्ने काम गर्थे, त्यसको आरोप लागेपछि त नैतिकताको आधारले त रमेश लेखकले त राजीनामा दिनुपर्ने थियो नि त। यत्रो 21-21 पार्टीका नेताहरूले चाहिँ संसद भवनमा चाहिँ विरोध गर्दा पनि हेर्नुहोस् त राजीनामा त दिने दूरै भयो, राजीनामा दिने उसको त हैसियतै रहेनछ। ऊ कुर्सी पावरमा मात्रै त्यो गृहमन्त्रीको पदमा बसिने भन्ने त त्यस्तो त देखियो नि त। वास्तव भनौँ भने रमेश लेखकमा चाहिँ एउटा चाहिँ राजनीति गर्ने चाहिँ त्यो खुबी रहेनछ। अब 12 वर्षमा पोइ आयो, मै मोरीलाई ज्वरो आयो, बल्ल बल्ल गृहमन्त्रीको पद पाएको, अब 84 पछि त हामी पाउँदिनँ, अब यो कार्यकालसम्म जसरी भए पनि गृहमन्त्रीको पद त छोड्नु हुँदैन भनेर अटेरी गरेर बसिरहेछ, जुगा जस्तै टाँसेर बसिरहेछ। यस्ता गृहमन्त्रीले देश र राष्ट्रिय जनताको लागि केही राम्रो काम गरेको छ त? आज हेर्नुहोस् टोल हुँदा पनि लाज शरम छोपेर पनि आज त्यो पदमा बस्नु उचित छ त्यो? म भएको नि तुरुन्तै राजीनामा दिन्थेँ त्यो गृहमन्त्रीकोमा। जनताले र आवाज मेरोमा कुनै भ्रष्टाचारी आरोप लागेर यस्तो आरोप लाग्यो भने म तुरुन्तै नेतृत्वको हिसाबले म राजीनामा दिन्थेँ। यति हैसियत राख्नु पर्थ्यो क्या नेता भएर। ताम्पाहरू, गोपी हमालहरू, रवि लामिछानेहरू बहुमत आयो भने यिनीहरू त एउटा त छलफल गरेर मिटिङ गरेर को को कुन कुन पदमा जाने हो त, कसको योग्यता कति छ, कसले पद कुन सम्हाल्नु सक्छ त्यो हो, त्यसरी सहकार्य गर्दै जाने। यहाँ त के छ भने यो लोकतन्त्र गणतन्त्र पार्टीका दलका नेताहरू जनताबाट बहिष्कार गरिदिएका, समानुपातीबाट जितेर आएको, जबरजस्ती ल्याएको, करोडौँ करोड रुपियाँ घुस दिएर त्यो समानुपातीबाट चाहिँ संसद नेता बनाएर चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाउने रे, प्रधानमन्त्री बनाउने रे, परराष्ट्र मन्त्री बनाउने रे, के अरे अर्थमन्त्री बनाउने, गृहमन्त्री बनाउने रे, त्यस्ता त्यस्ता महत्त्वपूर्ण पदको चाहिँ बदनाम गरेको छ क्या। त्यस कारणले आज हेर्नुहोस् परराष्ट्र मन्त्री के चुनावबाट जितेर आउनुभएको हो त? आज हेर्नुहोस् त जनताले के को लागि भोट दिएको थियो यिनीहरूलाई? हेर्नुहोस् त एउटा देशको कामको लागि सही नेतालाई चुनेर भोट दिएको थियो नि, तर त्यसको सही नेतालाई हामीले जनताले भोट दिएर जिताएर पठाए, तर समानुपातीबाट आएका पछाडि ढोका चोरको ढोकाबाट आएका त्यस्तो व्यक्तिहरू कुनै पनि राजनीतिमा कै नथाहा पाउने मान्छे, क भन्ने शब्द नथाहा पाउने मान्छेलाई त्यस्ता त्यस्ता महत्त्वपूर्ण पदहरू चाहिँ मन्त्रीको पद दिएर चाहिँ आज देशको नाम बदनाम गर्ने चाहिँ यी पदमा बसेका मन्त्रीहरूले गरेको होइन।
को चोरको ढोकाबाट को आयो? तपाईँले नेतालाई आरोप लगाउनु भयो चोरको ढोकाबाट भन्नु, को आयो चोरको ढोकाबाट?
आइरहेको छ नेताहरू। त्यही त हो नि, जसरी जनताले त उसलाई त चुनावमा भोटै दिएको छैन, त्यो व्यक्तिहरूलाई सामान्य पार्टीबाट चाहिँ नेता दलहरूले पार्टीहरूले त काखी च्यापेर ल्याएर चाहिँ त्यो मन्त्री पदमा दिनु लाज शरम छैन?
नामै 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 भन्नु। भोट
के त्यो नेपाली जनताले के भोट दिएको छैनन् त्यस्ता युवा इमान्दारहरूलाई, नेताहरूलाई? आज पार्टीको कुन दललाई भोट दिएको छैन? काङ्ग्रेसलाई दिएन कि एमालेलाई दिएन कि माओवादीलाई दिएन कि फोरमलाई दिएन कि स्वतन्त्रलाई दिएन, कसलाई दिएन भोट? सबैलाई दियो नि। त्यो जितेको मान्छे पो पदमा जानुपर्ने योग्यता अनुसारले, इमान्दार, दाग नलागेको, भ्रष्टाचार नभएको त्यस्ता नेताहरूलाई चाहिँ पदमा राख्नुपर्ने। यहाँ त के छ भने आफ्नो पार्टीको लाई नम्बर 1 बनाउनुको लागि भोलि चुनावमा चाहिँ नेपालभरिका भोट कब्जा गरेर चाहिँ एक्लै तानाशाही हिटलरशाही बनेर चाहिँ देशलाई दमन गर्ने, शोषण गर्ने त्यो बुद्धिले गरेर चाहिँ आज हाम्रो देश चाहिँ ध्वस्त भएको। एउटा राम्रो सोचले नेताहरूले जब जितेर आएपछि ल म चाहिँ अब पार्टी अन्तर्गत अगाडि बढ्दिनँ, देश र राष्ट्रको लागि चाहिँ म काम गर्छु भनेर चाहिँ पद र त्यो जिम्मेवारी पदमा प्रधानमन्त्री मन्त्री जुनै पदमा बसे पनि उसले चाहिँ एउटा नेतृत्वले चाहिँ एउटा सुशासन व्यवस्था लागू गर्दै देश अगाडि बढाएको भए त, चलाएको भए त आज नेपाली जनता र सरकारलाई गाली गर्नुपर्ने अवस्था हुन्थ्यो त? भन्नुहोस् त, आज सरकारलाई किन गाली गर्छ नेपाली जनताले? कुनै नेपाली जनताको लागि कामै गरेको छैन, कुनै भ्रष्टाचारलाई कारवाही गरेको छैन भनेपछि अनि नेपाली जनतालाई बेहाल बनाएपछि नेपाली जनताहरू सडकमा नआइकन के कहाँ जान्छ त? नेपाली जनताको आवाज जब सडकमा नाराबाजी गर्छ सरकार विरुद्ध भनेपछि हामी जस्तो अभियन्ता गणेश बज्राचार्यले पनि हमा हैँसो लगाउनु परेन, साथ दिनु परेन। हामी नेपाली नागरिक के को लागि, हामी अभियन्ता के को लागि? त्यही जनताको लागि होइन आवाज बोलेको। नेपाली जनतालाई दुःख कष्ट पीडा परेको बेलामा हामी जस्तो अभियन्ताले साथ नदिए कसले साथ दिन्छ त?
तपाईँले मात्रै दिएर हुने होइन होला नि त, अरू पनि छन् होला नेपाली जनताहरू।
मैले भने म गणेश बज्राचार्य जस्तो हजारवटा छन् क्या युवा शक्तिहरू, देश र राष्ट्रको लागि मरिमेट्ने र देशको राष्ट्रको लागि विकास चाहने धेरै छन्।
खोइ त दुर्गा प्रसाई बारेमा बोल्ने तपाईँ मात्रै हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न।
समय आउँदैछ, नआत्तिनुहोस्, समय आउँदैछ।
समय कहिले आउने हो?
किनभने अहिलेको सरकार भनेको यो भनौँ न एउटा अहङ्कारी सरकार हो, एउटा दम्मको अनुसारले चाहिँ पार्टीको दम्मले चाहिँ यो सरकार चलाएर जबरजस्ती टिकाइरहेको छ क्या। रवि लामिछाने, दुर्गा प्रसाई जस्ता व्यक्तिलाई छोडिदियोस् त ल, अनि यो सरकारको आयु कति हुन्छ ल हेर्नु त ल। सक्छ? क्यापेसिटी छ तपाईँको नजरमा? ल दुर्गा प्रसाई जस्तै रवि लामिछाने जस्तै जनताको माझमा एक्लै हिँड्नुहोस् त ल। उहाँ पनि त गृहमन्त्री भएको नि त रवि लामिछाने। रवि लामिछानेको जनताको सामु निहत्याबाट हिँड्छ, केही उसलाई सेक्युरिटी गार्डहरू केही पनि चाहिँदैन। जनताको माझमा चाहिँ एक्लै दिल छाती ठुलो बनाएर हिँड्नु सक्ने क्यापेसिटी रवि लामिछाने छ। ल प्रधानमन्त्री, यो गृहमन्त्री ल जाओस् त, अहिलेको वर्तमान प्रधानमन्त्रीहरू गृहमन्त्रीहरू जनताको सामने चाहिँ सेक्युरिटी गार्ड नलिकन त्यत्तिकै एक्लै हिँड्नुहोस् त, सक्छ? जनताको अगाडि आँखा जुदाउन सक्ने क्यापेसिटी छैन क्या यो पुराना दलका पार्टीहरू सबै भ्रष्टाचार छ।
त्यो त कानुनले।
तपाईँलाई भनौँ एउटा राम्रो कुरा, अस्ति संसद भवन चल्दाखेरि रमेश लेखकलाई गाली गरेको कुन काङ्ग्रेसका त्यही कान्छाराम तामाङले होइन, अनि त्यो अर्थमन्त्री त्यो विष्णु पौडेललाई कस्तो लाज सरम सबै झार्ने गरिकन गाली गरेको होइन संसद भवनमा।
तपाईँ त खुसी हुनुहुन्छ त, गाली गरी खुसी हुनुहुन्छ अरूको?
गाली गरेर खुसी होइन,
के को लागि खुसी हुनुभयो त?
सबक सिकाएको क्या कान्छाराम तामाङज्यूले। एउटा काङ्ग्रेसको विपक्षी नेता भए पनि उसले समर्थन गरे तापनि उसले त सही बोलेको हो नि, सही बोलेको मान्छेको त हामी तारिफ गर्नुपर्छ नि। यदि ऊ चोखो भएको भए त कान्छाराम तामाङले चाहिँ काङ्ग्रेसका नेताले त्यसरी आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकलाई र अर्थमन्त्री विष्णु पौडेललाई त्यसरी संसद भवनभित्र चाहिँ हकारेर गाली गर्नु सक्थ्यो? किनभने उनीहरू त नराम्रो काम गरेको छ नि त। यतिसम्म भनेको कि अबको 84 सालमा त यिनीहरू दुईजना चाहिँ यो संसद भवनभित्र चाहिँ प्रवेशै नहोस्, देख्नु नपरोस् भनेर भगवान्सँग प्रार्थना गरेछ भने कति नेताहरू नेताकै खेदो गरिरहेछ भने अनि जनताहरूले खेदो नगरी के गर्छ? यिनीहरूलाई फुलमाला लगाएर सम्मान दिन्छ त? हँ,
पहिला लगाउनु भयो, अब तपाईँहरूले फुलमाला लगाउनु भयो पहिला,
तपाईँलाई थाहा छ नेपालीको बुद्धि पछिबाट आउँछ क्या, त्यही भएर नेपालीले अब ढिलो बुझ्दैछ, अब ढिलो बुझ्दैछ, सही मात्रामा चाहिँ अब नेपाली जनता अगाडि बढिरहेछ। नै त हामी जस्ता अभियन्ता कसरी यो अहिले तपाईँको मिडियामा आउँथ्यो होला? हाम्रो पनि त पछि दिमाग आयो नि त, राजनीति गर्नु पर्ने रहेछ, किन गर्नु पर्ने रहेछ भन्दाखेरि त अब भ्रष्टहरू, अपराधीहरू, नेताहरू, यी दल पार्टीलाई चाहिँ नेपालबाट चाहिँ मुक्त गराउनु पऱ्यो क्या, नेपाल देशबाटै मुक्त गराउनु पऱ्यो।
त्यस्तै गरेर
यी भ्रष्टाचारी दलहरू, पार्टीहरू पुरानाहरू छ नि, यिनीहरूबाट चाहिँ देश अब चल्दैन, अब पार लाग्दैन। किनभने अब त हाम्रो काँधमा आएको छ नि त युवा शक्ति, हामी जस्तै युवा शक्तिको काँधमा आएको छ नि त। अब हामीले देश जोगाउने हो क्या, देश अगाडि बढाउने क्या, यी पुराना दलबाट अब कुनै पनि काम लाग्दैन भन्ने त नेपाली जनताले पनि विश्वास गरेको छ नि त।
84मा पहिलो पार्टी बन्छ भनिसक्नु भएको छ। तपाईँहरू विश्वास नगर्नु पुरानो पार्टी भन्नुहुन्छ, उहाँहरू जितिहाल्नुहुन्छ पछि।
कसले भन्यो, कसले?
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो,
अब बिचरा एउटा दिनमै सपना देख्छ भने देखोस् न त। अब यो लोकतन्त्र गणतन्त्र उहाँले सपना देख्ने अधिकार छ, पाउँछ। उहाँले बोल्छ भने भन्छ म प्रधानमन्त्री बन्छु भनेर।
उहाँले म जे बोल्छु त्यही गर्छ भन्नुभएको छ, 84मा जितेर देखाउँछु भन्नुभएको छ त। तपाईँहरू नयाँ कसलाई जिताउनुहुन्छ?
अब 84 सालले आउनु अझै 2 वर्ष बाँकी छ, अब जितेर देखाउँछु भन्छ। लङ्कामा सुन्छ कान मेरो बुझ्छ भनेर यस्तो कुरा नगर्नुहोस् न, हावामा पादेको जस्तो कुरा नगर्नुहोस् न। अब हेर्नुहोस्, केपी शर्मा ओलीको जित्ने आधार के के छ मलाई एउटा बताइदिनुहोस् ल।
तपाईँ यस्तो अभियन्ता मान्छेको बोल्ने भाषा यो के हो? के भाषा बोल्नुभयो तपाईँले अहिले?
यहाँ सुन्नु न, प्रधानमन्त्री बालबाला प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले अब 84 सालमा जित्ने आधार के के छ उहाँको? ल, एमालेमा के के छ, काङ्ग्रेसमा के के छ, माओवादीमा के के छ, जनताले रुचाउने कारण के हो त? ल तपाईँ भन्नु सक्नुहुन्छ?
त्यो तपाईँ जतिको मान्छेले भन्नु पर्यो नि त, तपाईँ जतिको मान्छेले भन्नु पर्यो।
अब केही आधार छैन यिनीहरूको। यिनीहरूलाई नेपाली जनताले 40 वर्षदेखि यिनीहरूलाई समय दियो, साथ दियो, अब दिँदैन। किनभने यिनीहरूले देशमा के गर्यो?
तपाईँले मात्रै नदिएर कहाँ होला त, अरू जनताले त दिइहाल्छन् साथ।
ल मैले मात्रै नदिएर आज एमालेको प्रधानमन्त्री बालबाला प्रधानमन्त्रीले कार्यक्रम गर्दा सभा गर्दाखेरि नेपाली जनताहरूले चाहिँ मुर्दाबाद किन भने त? केपी ओलीको मुर्दाबाद किन लगा त? कालो झन्डा किन लगा त?
कुन कुन ठाउँमा भनेको?
नेपाली जनताले लगाएको होइन त? बहिष्कार किन गरेको त? काङ्ग्रेसले एउटा कार्यक्रम सभा गर्नु सक्दैन अहिले, माओवादीले गर्नु सक्ने अवस्था छैन, एमाले त झनै गर्नु अवस्था छैन भने भोलि यो पद त भोलि चुनाव 84 सालमा त यिनीहरूले त राजीनामा दिनुपर्छ। राजीनामा दिनुभयो भने त एउटा त सामान्य मान्छे हुन्छ, अनि त्यतिखेर जनताको घर घर दैलोमा त भोट माग्नु जानु सक्ने हैसियत छ काङ्ग्रेस एमाले माओवादीमा? जनताले त ऊ लाठी हलो कोदालो लिएर चाहिँ झाडु डाडु पुन्यु लिएर त रेडी बनेर बसिरहेछ।
अहिले रेडी गर्नुभएको छ?
बुझ्नुभयो कि भएन? 84 सालमा यिनीहरू नेताहरू ठुलो पार्टीहरू भन्छ नि, पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी नि, यिनीहरूलाई नि नेपाली जनताले 84 सालमा स्वागत गर्नुको लागि झाडु कुचो डाडु पुन्यु होइन लट्ठी यस्ता यस्ता कोदालोहरू लिएर यिनीहरूलाई चाहिँ नेपाली जनताले घर घर घरको दैलोमा स्वागतको लागि बसिरहेछ। यति याद राख्नुहोस्। अब योभन्दा बढी के बोल्नु?
गृहमन्त्री बारेमा के भन्नुहुन्छ अहिलेको गृहमन्त्रीको बारेमा?
गृहमन्त्रीले नैतिकता छ भने राजीनामा दिनै पर्छ। किनभने गृहमन्त्रीले आफैले संसद भवनमा बोल्नु, एकजना पनि संसद भवनमा चाहिँ उभिएर खडा भएर उभिरहेछ भने यो संसदको चाहिँ चल्ने चाहिँ छैन, संसद चल्दैन, यसको भेल्यु छैन, यसको मान्यता हुँदैन। आज 21 दलका राष्ट्रिय स्वतन्त्र पार्टी उभिएर मात्रै होइन कि विरोध गर्दा पनि आज दुई सरकारको दम्बले हेर्नुहोस् त संसद भवन चलाइरहेछ। काङ्ग्रेस एमाले हेर्नुहोस् त कति पावरको दुरुपयोग गरेर जबरजस्ती पेलेर लगेर चाहिँ संसद चलाउने के यही हो? आफूलाई अरूलाई चाहिँ आरोप लगाउँदाखेरि अरूको गृहमन्त्रीको राजीनामा माग्दाखेरि चाहिँ होइन रवि लामिछानेलाई चाहिँ बोल्नै नदिने होइन, यिनीहरू काङ्ग्रेस र काङ्ग्रेसहरूले पुरा संसद भवनै घेरिदिने र नाराबाजी गर्ने महिनौ महिनौसम्म।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको पालो आएपछि चाहिँ त्यही काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकको चाहिँ यो भिजिट भिसामा हजारौँ लाखौँ नेपालीलाई चाहिँ हेर्नुहोस् त विदेशमा बेच्ने काम गर्थे। त्यसको आरोप लागेपछि त नेतृत्वको आधारले त रमेश लेखकले त राजीनामा दिनुपर्ने थियो नि त। यत्रो 21-21 पार्टीका नेताहरूले चाहिँ संसद भवनमा चाहिँ विरोध गर्दा पनि हेर्नुहोस् त राजीनामा त दिने दूरै भयो, राजीनामा दिने उसको त हैसियतै रहेनछ। ऊ कुर्सी पावरमा मात्रै त्यो गृहमन्त्रीको पदमा बसिने भन्ने त त्यस्तो त देखियो नि त। वास्तव भनौँ भने रमेश लेखकमा चाहिँ एउटा चाहिँ राजनीति गर्ने चाहिँ त्यो खुबी रहेनछ। अब 12 वर्षमा पोइ आयो, मैमोरीलाई ज्वरो आयो, बल्ल बल्ल गृहमन्त्रीको पद पाएको, अब 84 पछि त हामी पाउँदिनँ, अब यो कार्यकालसम्म जसरी भए पनि गृहमन्त्रीको पद त छोड्नु हुँदैन भनेर अटेरी गरेर बसिरहेछ, जुगा जस्तै टाँसेर बसिरहेछ। यस्ता गृहमन्त्रीले देश र राष्ट्रिय जनताको लागि केही राम्रो काम गरेको छ त? आज हेर्नुहोस् त टोल हुँदा पनि लाज शरम छोपेर पनि आज त्यो पदमा बस्नु उचित छ त्यो? म भएको नि तुरुन्तै राजीनामा दिन्थेँ त्यो गृहमन्त्रीको। जनताले र आवाज मेरोमा कुनै भ्रष्टाचारी आरोप लागेर यस्तो आरोप लाग्यो भने म तुरुन्तै नेतृत्वको हिसाबले म राजीनामा दिन्थेँ। यति हैसियत राख्नु पर्थ्यो क्या नेता भएर, बरु जनताको सामने गएर सफाइ दिएर फेरि जनताले चुनावमा भोट दिएर जितेर अनि पदमा चाहिँ म पदको दाबीदार बन्थेँ क्या। तर यहाँ हेर्नुहोस् न, जबरजस्ती शक्ति भन प्रधानमन्त्रीको पद पाउने बित्तिकै हैन शक्तिको आधारमा चाहिँ यो देश चलाउने हाँक्ने जुन दुष्प्रयासले गर्दाखेरि आज नेपाल दुर्घटनामा गएको अवस्था पनि यही हो क्या।
अब लास्टमा सरकारलाई तपाईँ के चेतावनी दिन चाहनुहुन्छ?
म लास्टमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई जति पनि दलले यो आजसम्म 40 वर्ष चाहिँ मिलिजुली सरकार चलाइरहेछ भने अब पार्टी अन्तर्गत देश चलाएर तपाईँकोले चलाउनु सक्नुहुन्न। अब जनताको अनुसारले भावना बुझेर देश र राष्ट्रको हितको लागि चाहिँ अब पुराना दलले यो आफ्नो जुन पुरानो सोच विचारलाई चाहिँ त्यागेर चाहिँ नयाँ सोच विचार लिएर चाहिँ अगाडि बढ्छ भने यसमा चाहिँ नागरिकहरूले चाहिँ उहाँलाई चाहिँ एउटा मौकाको के अरे माफीको एउटा चाहिँ अवसर दिन्छ हैन, सुधार्ने एउटा बाटोको अवसर खोलिदिन्छ। होइन यसरी नै म पेलेर नै अब दुई तिहाईको सरकार भइहाल्छ, जहिले पनि काङ्ग्रेस एमाले माओवादी नै आउँछ, मलाई कसले ढाल्नु सक्छ र हामी तिनजना मिलेपछि जिन्दगीभर यही सत्तामै टिकिरहन्छु, हाम्रै सत्ता पार्टीकै हुन्छ, तिन दलकै नेता पार्टीकै सरकार हुन्छ भनेर यसरी दम्ब र घमण्ड गऱ्यो भने अब आउने 84मा यिनीहरू लोटा लिएर चाहिँ खेतमा जानुपर्छ यसरी।
खेतमा किन जाने लोटा लिएर?
किनभने अब यिनीहरूको प्रधानमन्त्री मन्त्री बस्ने त हैसियतै हुँदैन। नेपाली जनताले त्यहाँबाट निकालेर चाहिँ बाहिर सडकमा ल्याइदिन्छ। सडकमा सडक छाप भएपछि त अनि लोटा लिएर चाहिँ अनि खोलाको छेउमा जानु परेन त।
के गर्नु पर्यो? खोलाको छेउमा गएर लोटाले के गर्नु?
आम केपी शर्मा ओलीज्यूले के भन्नुभयो त्यो संसदमा? रवि लामिछाने निर्दोष छ, रवि लामिछानेलाई चाहिँ झुटो आरोप लगाएर फसाउने षड्यन्त्र भइरहेछ, यो सरकारले चाहिँ दम्बको सरकार चलाइरहेछ, दम्बको कारणले गर्दाखेरि आज रवि लामिछानेलाई झुटा मुद्दा लगाएको छ, यो बकवास हो भनेर रवि लामिछानेको पक्षमा चाहिँ तपाईँको केपी शर्मा ओलीले नै संसदबाट भन्नुभएको थियो र उहाँको जुन यो छानबिन समितिका संयोजक हुनुहुन्छ त्यो सूर्य थापा, उहाँले पनि भन्नुभएको चाहिँ रवि लामिछाने निर्दोष भनेर त उहाँले संसद प्रतिवेदनमा पनि उहाँ कुनै पनि आरोप झुटा मुद्दा लागेको त्यो प्रमाणहरू कुनै पनि छैन भनेर त उहाँले प्रमाणित गर्दा गर्दा पनि आज हेर्नुहोस् त्यही पहिला चाहिँ प्रधानमन्त्रीमा हुनुहुन्थ्यो, अहिले चाहिँ प्रधानमन्त्रीमा हुनुभएका केपी शर्मा ओलीकै पालामा चाहिँ अहिले रवि लामिछानेलाई चाहिँ थुनामा चाहिँ थुनेर राखेको काम भइरहेछ भनेपछि अब यो सरकारप्रति राज्यप्रति हामीले नेपाली जनताले कसरी विश्वास गर्ने हेर्नुहोस् त। अभियन्ता जस्ता अभियन्ताहरूले चाहिँ हामीलाई चाहिँ जनचेतना ल्याउनुको लागि चाहिँ हैन सही मान्छेलाई भोट दिनुहोस् है, अब चाहिँ गल्तीमाथि गल्ती नगर्नुहोस्, किनभने गल्तीमाथि गल्ती गर्दाखेरि आज सारा नेपाली जनताले भोग्नु पर्नु दुःख कष्ट पीडा भोग्नुपर्ने बाध्यता भएको छ र आज नेपाल देशको पनि आज बदनाम भएको छ। त्यस कारणले हामी प्रत्येक गाउँ सहर नगरमा चाहिँ नेपाली जनताहरूलाई चाहिँ एउटा सचेत गर्ने काम गरिरहेको छु। किनभने हामीले मिडियामा जतिखेर पनि हामीले मिडियामा उहाँहरूलाई चाहिँ सचेत हुनुहोस्, तपाईँलाई जति पनि पार्टी दलका नेताहरूले चाहिँ भोटको चुनावको बेलामा चाहिँ पैसा दिएर होस् या चामल दिएर होस् या रक्सी मासु दिएर होस् या खसी दिएर होस् या कुखुरा दिएर होस् या बाख्रा भेडा जे लोभ लालच दिन्छ भने तपाईँहरू स्वीकार गर्नुहोस्, किनभने त्यो पैसा हाम्रै हो, नेपाली जनताकै पैसा हो, तर भोट चाहिँ त्यही इमान्दार व्यक्तिलाई दिनुहोस् भनेर हामीले चाहिँ एउटा सन्देश दिइरहेको छु। किनभने अब चाहिँ पुराना दलका पार्टीहरूलाई फेरि हामीले चाहिँ चुनावमा भोट दिएर जिताएर पठायो भने हामीहरू हालत के हुन्छ, गधाको जस्तै हुन्छ। किनभने अहिले पनि हाम्रो नेपाली जनताको हालत गधाभन्दा कम छैन, खालि हामीलाई भरियामा सीमित राखेको छ यो सरकार राज्यले। त्यस कारणले हामी दललाई किन हामीले काम नगर्ने दललाई चाहिँ हामीले सधैँ प्रधानमन्त्री मन्त्रीको पदमा मात्रै बिठाइराख्ने? के हाम्रो नजरमा हाम्रो नेपाली जनतामा के यस्ता युवा शक्तिहरू छैनन्? युवाहरू योद्धाहरू छैनन्? देश र राष्ट्रवादको काम गर्न लागि हाम्रो लागि चाहिँ देशमा युवाहरू छन् त।
तपाईँलाई मेरो एउटा प्रश्न सर,
जस्तै उदाहरणको लागि त बालेन शाह जस्ता व्यक्तिहरू छन्, रवि लामिछाने जस्ता छन्, हर्क साम्पाङ छ, दुर्गा प्रसाईं छ, कुलमान घिसिङ छ, हैन? यस्ता यस्ता राष्ट्रवादीहरूलाई देश र राष्ट्रको काम गर्ने यस्ता युवा शक्तिहरूलाई चाहिँ हामीले भोट दिनु पर्ने हो नि त। नेपालीको कर्तव्य हो, नै त देश कसरी बन्छ? देशै बन्यो भने हामी नेपाली जनताको भविष्य कसरी उज्जवल हुन्छ? यसरी विचार गर्नु पर्यो क्या अब चाहिँ।
तपाईँलाई मेरो एउटा प्रश्न सर, निलो रिबन लगाएको कारणले राजसभालाई संसदबाट हटाउने कुरा भयो काङ्ग्रेसबाट, यसको बारेमा के भन्नुहुन्छ?
हजुर हेर्नुहोस् त, जब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ संसद भवनभित्र चाहिँ निलो रिबन लगाएर चाहिँ प्रवेश गर्दाखेरि चाहिँ हेर्नुहोस् त, त्यो निलो रिबनदेखि दुई तिहाईका शक्तिहरू यी पुराना दलका पार्टीका शीर्ष नेताहरू र नेताहरू कति डराए हेर्नुहोस् त। डराएर हेर्नुहोस् त, संसदभित्र चाहिँ त्यहाँ चाहिँ निलो रिबन लगाउनेलाई चाहिँ बाहिर निकाल्नुपर्छ भनेर एउटाले चाहिँ काङ्ग्रेसको कुनै एउटा व्यक्ति नेताले चाहिँ त्यसरी अपशब्द वचन चाहिँ प्रयोग गर्यो।
डराएर त
हेर्नुहोस् त, उहाँलाई चाहिँ कति हेपेको हेर्नुहोस् त। सानो दलका पार्टी हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सिट 21 सिटको मात्रै पार्टी हो भनेर चाहिँ हेर्नुहोस् त, ठुला दलका पार्टीहरूले कति दबाउँदो रहेछ, त्यसरी बोल्नुहुन्छ, भाषा त्यही हो। यी ठुला पार्टीहरू भन्ने, राष्ट्रियवादीहरू भन्ने, देश हाँक्ने सक्ने क्यापेसिटी भएका दलका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले यसरी तुच्छ बोली बोल्ने हो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको संसद नेताहरूले चाहिँ संसदभित्र त निलो रिबन लगाएर प्रवेश गर्दाखेरि चाहिँ यत्रो अपमानजनक शब्दहरू सुन्नुपर्ने। हेर्नुहोस् त, लोकतन्त्र गणतन्त्र के को लागि हो? आफ्नो इच्छाले कपडा पनि लगाउनु नपाउने, आफ्नो इच्छाले चाहिँ निलो रिबन पनि नलगाउनु पाउने, यसलाई नि लोकतन्त्र गणतन्त्र भन्ने त आज कति हामी लाज लाग्छ यस्तो व्यवहार देखेर यी पुराना दलप्रति हामी।
तपाईँ यसलाई के भन्नुहुन्छ त? तपाईँ यसलाई के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ त? तपाईँ यसलाई के भन्नुहुन्छ? गणतन्त्र नभने के भन्नुहुन्छ?
यो दल, यो पार्टीले जुन अहिले जुन तरिकाले यो सरकार चलाइरहेछ, त्यो सरकार चलाएकोलाई त म तानाशाही हिटलर भन्छु क्या।
दर्शकबिन नमस्कार, हाम्रो साथमा हुनुहुन्छ अभियन्ता गणेश बज्राचार्य सर। सर नमस्कार, स्वागत छ हजुरलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अब हजुरले योभन्दा 6-7 दिन अगाडि रवि लामिछाने आजै छुट्नुहुन्छ भोलि छुट्नुहुन्छ भन्नुभयो, अहिलेसम्म छुट्नु भएन। अब रवि लामिछाने छुट्नुहुन्न कि छुट्नुहुन्छ?
रवि लामिछाने छुट्नु त हुन्छ, तर उहाँको अहिलेसम्म पनि प्रमाण त्यस्तो फेला परेको छैन। त्यो पनि राज्य सरकारले चाहिँ रवि लामिछानेलाई चाहिँ जबरजस्ती थुनामा राखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आवाज दबाउने काम गरिरहेछ। आज आम पब्लिकले रवि लामिछानेले भ्रष्टाचार गरेको होइन भनेर सफाइया दिइरहेको अवस्थामा पनि यो राज्य सरकारले रवि लामिछानेलाई चाहिँ न्याय गरेको छैन। यो न्याय नगर्नुको कारण के भने सरकारमा चाहिँ जति पनि पुराना दलका यी शीर्ष नेताहरूबाट चाहिँ भ्रष्टाचार गरेका छन्, ती भ्रष्टाचारीहरूलाई चाहिँ रवि लामिछानेले चाहिँ भ्रष्टाचारको फाइल खोलेर चाहिँ एक एकलाई थुनामा राख्ने चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ कसमै खाएको थियो, त्यो कसम खाएको चाहिँ बाचा चाहिँ पुरा गर्दै अगाडि बढ्दाखेरि चाहिँ रवि लामिछानेको सरकारलाई चाहिँ रातका रात यी दुई तिहाईको सरकारले चाहिँ ढाल्ने काम गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ जेलको हावा खेलाउनेमा चाहिँ यिनीहरू सफल भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने रवि लामिछाने यदि जेलबाट छुटेर आयो भने रवि लामिछानेलाई कुनै पनि पार्टी दल होस्, कुनै पनि भ्रष्टाचारी गर्ने व्यक्तिहरू होस्, या प्रधानमन्त्री होस् या भूपू प्रधानमन्त्री होस्, कसैलाई पनि उहाँले चाहिँ बाँकी राख्दैन।
84 भन्दा पछि मात्रै छुट्नुहुन्छ भन्ने कुरा छ नि त।
किनभने उहाँले कसम खाएर नि यो अब देश र राष्ट्रिय नागरिकलाई केही काम गरेर देखाउँछु, म रहूँ नरहूँ त्यसमा मलाई सरोकार छैन, तर म रहन्जेलसम्म देशमा चाहिँ यो भ्रष्टाचारको अन्त्य गर्छु भनेर उहाँले कसम खानु भएको कारणले गर्दाखेरि अहिले रवि लामिछानेलाई चाहिँ झुटो आरोप लगाएर मुद्दा लगाएर चाहिँ थुनामा थुनिरहेको छ।
र 84 भन्दा तपाईँहरू आजै छुट्नुहुन्छ भोलि छुट्नुहुन्छ भन्नुहुन्छ, 84 भन्दा पछि छुट्ने कुरा छ नि त उहाँ त।
हामीले भन्दा पनि आज सारा नेपाली जनताहरूले, नागरिकले, दर्शकहरूले चाहिँ अहिले चाहिँ रवि लामिछानेको पक्षमा चाहिँ बुलन्द आवाज उठाइरहेको छ। किनभने यो सरकार राज्यले चाहिँ जुन रवि लामिछानेलाई चाहिँ जुन न्याय नदिएको कारणले गर्दाखेरि रवि लामिछानेको कुनै प्रमाणै फेला परेको छैन। यही होइन, बालबाला प्रधानमन्त्री एमाले, यहाँ सुन्नुहोस् न, यही एमाले पार्टीका यो हिटलरको दम्ब देखाएर चाहिँ आज नेपाल देशलाई ध्वस्त बनाउने काम गरिरहेछ।
प्रमाण नभएको भए यत्रोसम्म किन थुन्यो त? यत्रो 6 महिना भइसक्यो।
यो हिटलरलाई जबसम्म हामीले नेपाली जनताहरूले लगाउँदैन तबसम्म हामी नेपाली जनताहरू स्वतन्त्र रूपले चाहिँ आफ्नो हिसाबले चाहिँ गरी खानु यो नेपालमा पाउँदैन हामीहरू।
अब तपाईँ राजसभाको बारेमा यत्रो पक्षमा बोलिराख्नु भएको छ, राजसभा भनेको ठग पार्टी हो भनिराख्नु भएको छ, के भन्नु?
हजुर, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी ठग पार्टी हो भन्ने तपाईँको विचार भनाइमा छ भने नेपाली जनता
मेरो विचारमा होइन, आम जनताले भनिरहेछन्, प्रधानमन्त्रीले भनिराख्नु भएको छ।
नेपाली जनता त्यति मूर्ख छ? यदि राष्ट्रिय स्वतन्त्र पार्टी ठग पार्टी हो भनेर जनताले नै बहिष्कार गरिरहेछ भने अनि दुई दुईचोटि चाहिँ बहुमत दिएर किन जिताएर पठायो त रवि लामिछानेलाई? के नेपाली जनताले भात नखाइकन के घाँस खान्थ्यो र? तपाईँ भन्नु चाहेको के हो? दुई चारजना पार्टीका झोले कार्यकर्ताहरू एउटा नागरिक बनेर चाहिँ हैन जनता बनेर चाहिँ विरोध गर्दैमा चाहिँ यो चाहिँ नागरिकले विरोध गरेको भनेर चाहिँ त्यसरी नागरिकलाई चाहिँ गाली नगर्नुहोस् क्या। नागरिकले सबै हेरिरहेको छ, जनताले सबै थाहा छ कसले भ्रष्टाचार गरेको छ, कसले अपराध गरेको छ, कसले हो यो गरेको त तपाईँ हामीले जो जसलाई भोट दिएर जिताएर पठाएँ, आज 40 वर्षदेखि भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा बसाएँ, हो ती दलका पार्टीहरूले भ्रष्टाचार गरेका छन्।
कसले गरेको छ तपाईँ खुलाइदिनु नि त, तपाईँ जस्तो अभियन्ता मान्छेले खुलाइदिनु न, कसले गरेको छ भरोसा?
अहिले पो 79 सालदेखि बल्ल नेपाली जनताको चाहिँ घैँटोमा घाम लागिरहेछ। अब चाहिँ 79 सालदेखि स्वतन्त्र व्यक्तिहरू नयाँ पार्टीहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भनेर अब नेपाली जनताहरू सचेत भएका छन् कि अब सुरुवात भइरहेछ। अब यी भ्रष्टाचारीहरूको जमाना गयो, अब नयाँ युवाहरू आइसक्यो। जस्तै 79 सालदेखि हामी जस्ता गणेश बज्राचार्य अभियन्ता पैदा भएको छु, जन्मेको छु।
तपाईँहरू सरकार ढाल्न खोज्नु भएको त होइन?
सरकार त ढाल्नै पर्दैन नि, भ्रष्टाचारको त अन्त्य हुन्छ भन्ने त तपाईँलाई थाहै छ नि। हामी त राष्ट्र देश बनाउनुको लागि अगाडि बढेको छ नि, बढेर आइरहेको छु नि। हामी यो भ्रष्टाचारलाई ढाल्ने, सरकार गिराउने त्यो हाम्रो नीति होइन। हाम्रो नीति के हो भन्दाखेरि देशमा समृद्ध नेपाल बनाउने हो, समृद्ध नेपाली जनतालाई शिक्षित बनाउने हो क्या, देशको विकास गर्ने हो हाम्रो।
कहिले बनाउनुहुन्छ तपाईँहरू? कहिले बनाउनुहुन्छ?
अब हामी सत्तामा जानु पर्यो नि त।
कहिले जानुहुन्छ तपाईँहरू?
अब त्यो समय आउँदैछ, अब 84 साल आउनु दिनुहोस्। 84 सालमा हामी जस्ता अभियन्ता गणेश बज्राचार्यलाई पनि जनताले बहुमतले चुनावमा भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा, त्यसपछि त हाम्रो कार्य त सुरु भइहाल्छ नि। कसरी भ्रष्टाचारहरूलाई 40 वर्षदेखि दमन शोषण गरिरहेछ, नेपाल आमालाई जुन शोषण गरिरहेछ, बलात्कार गरिरहेछ, त्यसबाट कसरी मुक्ति गर्ने त्यो हामीले सोचिसकेको छु। त्यसको लागि म मात्रै होइन, त्यसको लागि धेरै युवा शक्तिहरू छन्, इमान्दार राष्ट्रियवादीहरू, जस्तै काङ्ग्रेस पार्टीबाट पनि केही व्यक्तिहरू छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, तर सबभन्दा बढी चाहिँ अहिले स्वतन्त्रबाट आएका हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाईं, गोपी हमाल, हैन, यस्ता यस्ता राष्ट्रियवादीहरू, देशभक्तवादीहरू छन् नि। हो, जस्तै गणेश बज्राचार्य पनि अहिले उदय भएको के को लागि भन्दाखेरि यही भ्रष्टाचारको अन्त्यको लागि नै हामीले चाहिँ बुलन्द आवाज उठाएर आज जनताहरू पनि सचेत भइरहेछ। अब खेल सुरु हुन्छ, अब फिल्म सुरु हुन्छ क्या।
अब तपाईँहरू जस्तै बोलेकै भरमा कतिजना पक्राउ परिसक्नु भयो, तपाईँ पनि कतै पक्राउ त पर्न लाग्नु भयो होइन?
अब हामीलाई पक्राउ गरेर यो सरकारले हाम्रो आवाज दबाउनु सक्दैन। हामी जस्ता गणेश बज्राचार्य अहिले हरेक घरमा जन्म लिइसके, जस्तै दुर्गा प्रसाईं जस्ता, बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, जस्तै रवि लामिछाने जस्ता प्रत्येक घर घरमा जन्म लिइसक्यो। हामी जस्ता एउटा बुलन्द आवाज उठाउने, देश र राष्ट्रिय नागरिकको हित चाहने, विकास चाहने वादीहरूलाई चाहिँ जति पनि यो भ्रष्ट हिटलर सरकार, तानाशाही सरकारले जति पनि हामीलाई क्र्याप झ्याप गरेर थुनामा थुने पनि हाम्रो त्यति नै इज्जत मान सम्मान बढ्छ। आज हेर्नुहोस्, रवि लामिछानेलाई, दुर्गा प्रसाईं जस्ता व्यक्तिलाई थुनामा खोरमा थुनेर आज सरकारको चेन पाएको छ, सरकारले राम्रोसँग देश हाँक्नु सकेको छ। आज दिनमै उनीहरू तर्सिरहेछ, रातको निन हराम भइरहेछ। किन? सरकार चलाउने आज क्षमता छैन, यी दलहरू पार्टीमा क्यापेसिटी छैन, हैसियत छैन।
कसको निड
आज आफ्नै पार्टीको समर्थन दिने ती पार्टीहरूले नि आज खेदो गरिरहेछ। आज संसदहरू कसरी चलिरहेछ? संसद त एउटा झगडाको लफडाको अखडा बनिसक्यो। आज हेर्नुहोस् त, संसद मन्दिर भनेर हामी पूजा गर्छु, त्यो संसदलाई न्याय दिने कानुन बनाउने त्यो संसद भवनलाई आज लफडाको एउटा भवन बनाइसक्यो। आज कति लाचार छ। आज त्यो संसदभित्र प्रधानमन्त्री ती सभामुखको पनि आज मान सम्मान छैन। हेर्नुहोस् त कति आज तत्तर मम गर्ने त्यस्ता झगडुरो संसद भवनमा परिणत भइसक्यो। भनेपछि अब जनताहरूले यस्तो चोखो मन्दिर जस्ता संसद भवनलाई पनि आज झगडाको लफडाको अड्डा बनाएको छ। त्यसबाट चाहिँ मुक्त दिलाउनुको लागि हामी जस्ता गणेश बज्राचार्यहरू अब दिल टाउकोमा कफन बाँधेर सडकमा आइसक्यो। अब जनताहरूले पनि हामी जस्ता युवाहरूलाई, गणेश बज्राचार्य जस्ता युवा शक्तिहरूलाई चाहिँ नेपाली जनताले चाहिँ अब साथ सपोर्ट दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
84मा प्रधानमन्त्री को बन्छ त?
प्रधानमन्त्री अब अहिलेको अवस्था हेर्दाखेरि रवि लामिछाने हुन्छ, किनभने रवि लामिछाने धेरै नै सङ्घर्ष गर्नुपर्छ। आज देशमा मात्रै कि
अब जेलभित्रै हुनुहुन्छ, कसरी भन्नुहुन्छ जेलभित्रैबाट?
किनभने जति पनि नेपालीहरू देश छोडेर जानुभएको छ, जस्तै अमेरिकामा जानुभएको छ, भारतमा जानुभएको छ, बेङ्गलोर सेङ्गलोर कता कता सिङ्गापुर मलेसियातिर। आज हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू प्रत्येक आज देशमा मात्रै होइन कि विदेशमा गएर पनि नेपाली जनतालाई चाहिँ एउटा आह्वान गरिरहेको छ, अब चाहिँ देश बनाउनु तपाईँ हाम्रै हातमा छ है। अब यो भ्रष्टाचारीहरूलाई ठेकान लगाउनुको लागि र भ्रष्टाचारी नेपालबाट मुक्त गर्नुको लागि अब तपाईँहरूले चाहिँ त्यस्ता स्वतन्त्र राष्ट्रियवादी चोखो इमान्दार व्यक्तिलाई चाहिँ भोट दिनुहोस् भनेर चाहिँ आज एउटा चाहिँ लहर अगाडि बढिरहेको छ। त्यही लहर चाहिँ अब 84 सालमा नेपालभित्र आउँछ र नेपालमा आइसकेपछि यिनीहरू जति पनि ठुला दलहरू पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी भन्नेको चाहिँ पत्ता साफ हुन्छ। यसरी तपाईँ विश्वास गर्नुहोस्।
अब तपाईँ भन्नुहुन्छ कहिले बालेन प्रधानमन्त्री बन्नुहुन्छ, कहिले रवि बन्नुहुन्छ भन्नुहुन्छ, खास को बन्ने हो त?
यस्तो छ प्रधानमन्त्री त यहाँ सुन्नुहोस्, यहाँ हामीले नै जनताले चोइस गरेको छु।
तपाईँ त प्रत्येक दिनमा एउटा एउटा भन्न लाग्नुभयो नि त।
रवि लामिछाने प्रधानमन्त्री बने पनि ठिक छ, बालेन शाह प्रधानमन्त्री बने पनि ठिक छ, हर्क साम्पाङ प्रधानमन्त्री बने पनि ठिक छ, अब जस्तै गोपी हमाल प्रधानमन्त्री बने पनि ठिक छ, जस्तै कुलमान घिसिङ प्रधानमन्त्री बने पनि ठिक छ र दुर्गा प्रसाईं जस्ता व्यक्ति पनि प्रधानमन्त्री बने ठिक छ। हामी जनताले चोइस गरेको नि, तर क्यापेसिटी कसमा छ त, कसमा योग्य छ त प्रधानमन्त्री बनेर चाहिँ देश हाँक्ने, हैन, जनतालाई देश विदेशमा भएका नेपाली जनतालाई चाहिँ एउटा चाहिँ राहत दिन सक्ने, जनताको मुहारमा खुसी ल्याउने, हैन, देशमा विकासको बाटो तीव्र गतिले अगाडि बढाउने, सबै नेपाली जनतालाई चाहिँ एउटै नजरले हेर्ने भनेर चाहिँ एउटा काम गर्ने क्यापेसिटी जसकोमा छ त्यो व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ। यो होइन कि पाँचैजनालाई प्रधानमन्त्री राख्ने होइन, त्यसमा पनि छनौट हुन्छ नि। अब राष्ट्रियवादीहरू होइन, देशभक्तवादीहरू, यी बालेन शाह हर्क साम्पाङहरू के गर्छ, खोलामा गएर लोटा लिएर त्यही गर्दै बस्छ नि।
केही त बुझाइदिनु न, जनतालाई बुझाइदिनु न, के गर्छ त्यहाँ गएर?
अब लोटा लिएर त्यो नेपाली जनताहरू खोलाको छेउछेउमा किन बस्छ भन्दाखेरि हग्नु बस्छ नि, त्यही हग्ने काम त नि। अब खाइरहेको जिन्दगीभर 40 वर्षसम्म भ्रष्टाचार गरेको चाहिँ निकाल्नु परेन नि त खोलाको किनारमा बसेर यी काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूले, पार्टीहरूले, नेताहरूले। यो बाहेक त अरू केही उपाय छैन। त्यस कारणले राम्रो काम गर्यो भने फेरि जनताले यिनीहरूलाई चाहिँ मौका दिन्छ, राम्रो काम गरेन भने फेरि जनताले यिनीहरूलाई लखेट्छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।